दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। साथै हामीले यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासोहरू पनि समेट्ने प्रयास गरिरहेका छौँ। हामी यो कार्यक्रममा विषयवस्तुमा गहिराईमा पुगेर त्यसको यथार्थ यहाँहरू माझ राख्ने प्रयास गर्छौँ। साथसाथै समस्या वा गुनासो छन् भने ती समस्या वा गुनासोलाई सम्बन्धित निकायमा पुगेर त्यसको समाधानका लागि र खबरदारीका लागि झकझक्याउने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। दर्शकवृन्द, यसका लागि यहाँहरूका केही अभिव्यक्ति, विचार वा गुनासो छन् भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीलाई आफ्ना विचार, गुनासो वा समस्याहरू सुनाउन सक्नुहुनेछ र ती समस्याहरू हामी समाधान गर्ने प्रयत्न पनि गर्ने गर्छौँ। दर्शकवृन्द, आजका विषय सुरु गरौँ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किए र उनी काठमाडौँ फर्किने कार्यतालिका तय भएसँगै राजावादी शक्तिहरू उनको स्वागतका लागि तमतयारी अवस्थामा बसे। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जसलाई राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेका छन्, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, जसको नेतृत्व कमल थापाले गरिरहेका छन्, त्यसै गरी अभियन्ता समेत रहेका राज संस्था र हिन्दू राष्ट्रवादी आफूलाई बताउन चाहने अभियन्ता मेडिकल व्यवसायी दुर्गा परसाई समूहले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि विभिन्न कार्यक्रमहरू र विभिन्न मोडेलमा स्वागतको तयारी गर्यो। लगायत अन्य राज संस्था र हिन्दूवादी सङ्घ संस्थाहरूले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका कार्यक्रमहरू तय गरेका थिए र सोही तय गरेको कार्यक्रम अनुसार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वारदेखि निर्मल निवाससम्म नै राजा आऊ देश बचाऊ, अबको विकल्प राजा नै हो, राजालाई पुनः दरबारमा फर्काउनुपर्छ भन्ने शैलीबाट उनीहरूले स्वागत गरेका थिए भने साथसाथै आफूहरूको यो मौका शक्ति प्रदर्शनको मौका भएको समेत उनीहरूले दाबी गरेका थिए र उनीहरूले पूर्व राजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किसकेपछि मुख्य प्रवेशद्वारदेखि लिएर निर्मल निवाससम्म लामबद्ध रूपमा उनीहरूले स्वागत गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि गाडीबाट तामझामका साथ, टाँटझाँटका साथ उनले सबैलाई हात हल्लाएर सम्मान गर्दै उनी निर्मल निवास पुगे। सिमसिम पानी परिरहेको थियो, राजावादी निकै उत्साहित थिए। यद्यपि जब उनीहरू निर्मल निवासमा पुगे, पूर्व राजा आफ्नो घरमा प्रवेश गरे, अन्य शक्तिहरू जो स्वागतका लागि पुगेका थिए उनीहरू भने बाहिरै बसे र केही बेर नाराबाजी समेत गरे। र जुन स्वागतको दृश्य र स्वागतमा उपस्थित जनशक्ति थियो त्यो देखेर गणतन्त्रवादीहरूलाई केही धक्का लाग्यो। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिबाट नै गणतन्त्रवादीहरू केही झस्किएका थिए। यद्यपि राजावादीहरूलाई भने मौका मिलेको थियो, उनीहरू हौसिएका थिए र राजा आऊ देश बचाऊ भन्ने नारा समेत लगाएका थिए। राप्रपाले त पोखरा, धनगढी, त्यसैगरी नेपालगञ्ज लगायतका क्षेत्रमा कार्यक्रम नै आयोजना गरेको थियो र उसले पनि राजा र राजाको अस्तित्व पुनर्स्थापित गर्नुपर्छ भन्ने उनीहरूको माग थियो र सोही माग अनुसार अगाडि बढिरहेका थिए। यद्यपि जब निर्मल निवास अगाडि पुगिसकेपछि भने त्यहाँ केही बेर खैला बैला भएको थियो। हुन त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य प्रवेशद्वार अगाडि राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रहरीसँग केही बल देखाउन खोजेको, केही शक्ति देखाउँदै प्रहरीलाई धकेलेको दृश्य पनि हामीहरूले यहाँहरूलाई देखाएका थियौँ। तर त्यो दृश्यभन्दा बढी रोचक र बढी गहनको विषय निर्मल निवास अगाडि देखिएको थियो, जहाँ राजा, पूर्व राजा निर्मल निवासभित्र छिरिसकेपछि त्यहाँ कसले यो स्वागतको नेतृत्व लिने भन्ने होडबाजी हामीले त्यहाँ देखेका थियौँ। जबकि राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाहीले भाषण गर्न तम्सिएका थिए। उनले गाडीको माथि छतमा हुटमा बसेर उनले अभिव्यक्ति दिँदै थिए, तर त्यही मौकालाई रोक्नका लागि दुर्गा प्रसाई समूहले भने ठुलो ठुलो साउन्डमा माइक बजाएर केपी शर्मा ओली जो प्रधानमन्त्री छन् उनीमाथि नाराबाजी गरिरहेका थिए, जसकारण त्यहाँको दृश्य राजाको जस कसले लिने भन्ने कुरामा मुख्य ध्यान केन्द्रित थियो भने यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले सुरक्षाकर्मीलाई धकेलेको दृश्य पनि हेर्न लायक नै थियो। अर्कोतर्फ भारत को उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको तस्बिर पनि जुन शैलीमा राजावादी शक्तिहरूले प्रदर्शनमा ल्याए त्यो तस्बिरलाई लिएर पनि यति बेला चौतर्फी आलोचना भएको छ। जसरी हिन्दू राष्ट्र राज संस्थाको बखान गर्ने र पुनर्स्थापित गर्नुपर्छ भन्ने माग जसरी राजावादीहरूले उठाइरहेका थिए, त्यो राजावादीको आन्दोलन, राजावादीको स्वागत कार्यक्रममा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरले भने झस्काइदिएको छ र यो आन्दोलन कतै कतैबाट परिचालित नियोजित पो हो कि भन्ने शङ्का समेत उत्पन्न गराइदिएको छ, जसकारण यति बेला त्यो तस्बिरको विषयलाई लिएर अनेक चर्चा भइरहेका छन्। यहाँसम्म कि राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले त उल्टै प्रधानमन्त्री ओलीमाथि आक्षेप लगाउँदै यो तस्बिर एमाले र एमालेको नेतृत्व गरिरहेका अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै ल्याउन र प्रदर्शन गर्न लगाएको भनेर टिप्पणी समेत गर्न भ्याएका छन्। र अर्कोतर्फ यही मौकालाई छोपेर यो एक चलचित्रको समेत छायाङ्कन गरिएको थियो। यही चलचित्रको छायाङ्कनका लागि पनि त्यहाँ भिड बढी देखाइएको भनेर आकलन गरिएको छ। यद्यपि यो भित्री कारण के हो, साँच्चै राजावादी शक्तिहरू राजालाई, पूर्व राजालाई स्वागत गर्न गएका हुन् अथवा पूर्व राजालाई पुनर्स्थापितको लागि उनीहरूले माग गरेका हुन् अथवा चलचित्रमा देखिनको लागि, चलचित्र छायाङ्कनको दृश्यमा पर्नका लागि यो सब गरिएको हो भन्ने अर्को कोणबाट पनि विश्लेषण भइरहेको छ। यद्यपि जसले चलचित्र निर्माण गर्दैछ यो सम्बन्धी यो चलचित्रका निर्माताहरूले भने आफूहरूले त्यहाँको माहौल मात्रै खिचेको भनेर दाबी गरेका छन्। भलै यो उनीहरूले कसरी देखाउँछन् यो चलचित्र निर्माण र प्रदर्शन भइसकेपछि मात्रै आम जनतालाई, आम सर्वसाधारणलाई विदित हुने कुरा भयो। अर्कोतर्फ यही स्वागत र्यालीका क्रममा राप्रपालाई र जो शक्ति थियो त्यहाँ त्यसलाई महानगरपालिका, काठमाडौँ महानगरपालिकाले जरिवाना गराएको थियो। त्यहाँका बोट बिरुवा मासिएको, सडकमा यत्रतत्र फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको थियो। हुन त यसअघि पनि एमाले दरबार मार्गमा गरेको कार्यक्रममा पनि महानगरले 1 लाख जरिवाना गरेको थियो। यद्यपि एमाले अहिलेसम्म जरिवानाको रकम तिरेको भन्ने प्रष्ट प्रमाण भने प्राप्त भएको छैन। यता राप्रपाले भने आज नै महानगरमा पुगेर आफूलाई तिराएको 1 लाख रुपियाँ जरिवाना बुझाइसकेको अवस्था छ। यो दृश्य र जसरी पूर्व राजा को स्वागतका लागि राज संस्था राजावादी शक्तिहरूले प्रदर्शन गरे, शक्ति देखाए, यो शक्तिलाई लिएर गणतन्त्रवादीहरूमा भने केही खटपटी र केही हलचल र छटपटी समेत सुरु भएको छ। विशेष गरी माओवादी केन्द्र गणतन्त्र स्थापनाको लागि, गणतन्त्र ल्याउनका लागि अहम भूमिका खेलेको माओवादी केन्द्र यति बेला पूर्व राजाको भूमिका र राजावादीहरूको यो किसिमको चलबलाहट छटपटाहटले उसले आफ्नो तराई मधेस अभियान नै स्थगित गरेर काठमाडौँमा बैठक बसेको छ र उसले गणतन्त्रवादीहरू, प्रतिपक्षी दलहरू एक ठाउँमा उठ्ने भनेर आवाज पनि बुलन्द गरेको छ र त्यही अनुरूप ऊ अगाडि बढेको पनि देखिन्छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी पनि पूर्व राजा ज्ञानेन्द्र शाहको विषयलाई लिएर जसरी आन्दोलन भइरहेका छन्, यी आन्दोलन सरकारको कमजोरीका कारण भएको भनेर ठहर गरिरहेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले भने यी हौवाहरूले केही गर्न नसक्ने भन्दै उल्टै छेडखानीमा राजावादी शक्तिहरूलाई गिज्याइरहेका छन् भने अर्कोतर्फ सत्ताको प्रमुख साझेदार र संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि काठमाडौँमा राजावादीहरूले गरेको आन्दोलन केही पनि नभएको भनेर सुदूरपश्चिममा पुगेर अभिव्यक्ति दिएका छन्। आज हामी यिनै विषयवस्तुका बारेमा विशेष चर्चा गर्नेछौँ र साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि यति बेला फेरि अर्को तरङ्ग सिर्जना भइरहेको छ। यति बेला रासपाका सभापति रवि लामिछाने रूपन्देहीमा छन्। उनले रूपन्देही अदालतबाट जसरी 1 करोडको जरिवाना तिराइएको थियो, उनीमाथि लगाइएको थियो र त्यसको खारेजीको माग गर्दै उनी अदालत पुगेका छन्। यद्यपि त्यहाँ बाहिरिने क्रममा उनले दिएको अभिव्यक्ति र सभापति रवि कता छन्, रासपा सभापति खै कता गए, किन बोल्दैनन् भन्दै पत्रकारले प्रश्न सोधेको जवाफमा उनले भनेका छन्, म बोल्ने मान्छे हुँ, केही समयपछि बोल्छु भन्दै उनले प्रत्युत्तर पनि दिएका छन् भने अर्कोतर्फ पूर्व महामन्त्री रहेका रासपाका मुकुल ढकालले भने रासपा सभापति रवि लामिछानेलाई फेरि अर्को लान्छना लगाएका छन्। उनले भनेका छन्, रासपा सभापति लामिछाने देउबा र ओलीसँग भित्री रूपमा मिलेका छन्, भित्री रूपमा साँठगाँठ गरेका छन्, आफ्नो मुद्दा कमजोर बनाउनका लागि चलखेल गरिरहेका छन् भनेर उनले आरोप लगाएका छन्। यही मौकालाई छोपेर परराष्ट्र मन्त्री आरजु राणा देउबा भने आज बिहान मात्रै दिल्ली उडेकी छन्। दर्शक, यिनै विषयवस्तु उठान गर्ने गर्छौँ। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भारतको जुन मुख्यमन्त्री, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर समेत राखेर राजावादीहरूले पूर्व राजाको स्वागत गरे, यो तस्बिरलाई लिएर उनले टिप्पणी गरेका छन्। उनले भनेका छन्, एउटा जुलुस निकाल्नु पर्थ्यो भने विदेशीको तस्बिर देखाउनु पर्ने किन आवश्यकता? यो कतै परिचालित भएको सङ्गठनबाट यसरी सडकमा प्रदर्शन त भइरहेको छैन भनेर उनले निकै आक्रामक शैलीमा निकै कटाक्ष रूपमा टिप्पणी गरेका छन् र उनले भनेका छन्, अलोकतान्त्रिक प्रणाली विरोधी असंवैधानिक कुराहरू हेर्ने र सुन्ने हामीलाई फुर्सद छैन। यी अलोकतान्त्रिक व्यवस्था विरोधीहरू एकछिन उफ्रिँदै गर्छन्, यिनीहरूलाई कसैले सहयोग गरेको रहेछ भन्ने कुरा आन्दोलनमा देखिएका तस्बिरले प्रष्ट भयो भन्दै यस्ता किसिमका हौवा नफैलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको सुझाव सम्बन्धी यो भिडियो सुनौ।
हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामी। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएको। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत भन्थे, यसलाई के भन्छ? अत भनेको राष्ट्रिय तत्त्वको छोटकरी नाम हो। फेरि सजिलोसँग गजब के लाग्छ भने एउटा जुम्लाको सेक्सन अफिसर हुनुहुन्थ्यो साथी, पञ्चायत प्रशिक्षण केन्द्रको अधिकृत जुम्लाको, उहाँलाई के कारणले हो जेलमा ल्याए। अनि मसँग भेट भयो, कुराकानी गरेर उभि उभि कुराकानी गरिराखेका थियौँ। अर्को एकजना साथी आउनुभयो, अनि त्यो अधिकृतले सोध्नुभयो, हजुर उहाँ पनि हजुर जस्तै अत नै हो भन्नुभयो।
अनि त्यो साथीले अलिअलि हाँसेर भन्नुभयो, म पनि अत नै हो। राजनीतिक व्यक्ति भनेको अत भन्ने चलन थियो, लोकतन्त्र चाहनेलाई अत भन्थे। अहिले अब कहाँ छ? पुतली त तल नाचिराखेको छ, तर औँला चलाउने कुसुले कहाँ छ त्यो? अलिकति कहाँबाट टुप्पो देखियो औँलाको हिजो, खै त्यतापट्टि नजाउँ, हामी आफ्नै काममा आफ्नै कुरामा जाउँ। यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्य शाहले वा सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर छ्यामछ्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ। यसमा धेरै नजाउँ, छोडिदिउँ। हामीलाई देश बनाउनु छ, हामी देश बनाउने आफ्ना अभियानमा छौँ।
अतिथिको रूपमा हामीलाई हाम्रो निम्ता स्वीकार गरेर आउनु भएको छ। वैश्य महासङ्घको नाराले मूर्त रूप लिएको छ। अब
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार भएको पूर्व राजाको स्वागत र राजावादी शक्तिहरूको विषयलाई लिएर दिएको टिप्पणी भयो। यस्तै टिप्पणी काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत गरेका छन्। उनले धनगढीमा पुगेर पत्रकारहरूसँग कुराकानी गर्दै भनेका छन्, जुन राजतन्त्रको माहौलका रूपमा भनिएको आइतबारको त्यो शक्ति छ त्यो केही पनि नभएको भनेर उनले सहज रूपमा यसलाई टिप्पणी गरेका छन्। र उनले भनेका छन्, राजावादीहरूको यो हल्ला मात्रै हो, उनीहरू अनावश्यक हल्ला गर्दैछन्, तर वास्तविकता केही होइन, हिजो काठमाडौँमा केही पनि भएको छैन भनेर उनले धनगढीमा पुगेर अर्थात् सुदूरपश्चिमको एक कार्यक्रममा गएका बेला धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले अभिव्यक्ति दिएका छन्। यो निराधार हल्ला मात्रै हो, यहाँ हल्ला गरेर केही हुनेवाला छैन भन्दै उनले स्वागत कार्यक्रमलाई हल्ला भएको र यसको कुनै तर्क र तुक समेत नभएको भनेर अभिव्यक्ति दिएका छन्।
जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे अनि यत्रो अभूतपूर्व भोट पाएको छ।
यो शिक्षा र स्वास्थ्य मन्त्रालय बीच विभेद पनि छ भन्ने छ मातहतमा ल्याउनको लागि।
त्यो मिलाउने कुरा थाहा पनि छैन, मात्रै कुरा गरेर मिलाउनु।
नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ।
त्यो मैले केही माहौल देखेको केही माहौल देखाएको छैन मैले।
हिजो काठमाडौँमा अद्भुत प्रदर्शन भयो भने हल्ला
अद्भुत के कहाँ अद्भुत भएको के भएकै छैन।
मुलुकको समसामयिक अवस्थाको विषयमा थोरै के बताइदिनु अहिले पछिल्लो।
संसारको अवस्था राम्रो छ, ठिक छ।
गेटा मेडिकल कलेजको।
दुईटा पार्टी सरकार चाहिँ राम्रोसँग चलेको छ।
सरकारमा कुनै समस्या छैन। त्यसको 84सम्म जान्छ सरकार।
दर्शकबिन, सत्ता साझेदार दलहरूले यसरी पूर्व राजा र राजावादीहरूलाई अभिव्यक्ति दिँदै गर्दा अर्को गणतन्त्रको हिमायती ठान्ने माओवादी केन्द्रले भने सरकारलाई प्रमुख दोष दिएको छ। यसरी राजावादीहरू र पूर्व राजाको सक्रियता बढ्नुमा सरकारको कमजोरी रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति उसले विशेष लक्षित गरेर टिप्पणी गरिरहेको छ। यसले जुन शैलीमा उसले भनेको छ, सङ्घीयता मन नपराउनेहरूले नै अहिले सरकारको कुशासनको फाइदा उठाउनेहरूले नै यो किसिमको धन्दा चलाइरहेको आन्दोलन र विद्रोहका विभिन्न कोणबाट जसरी हुन्छ व्यवस्थालाई कमजोर बनाउने प्रयास गरिरहेको भनेर माओवादीले निष्कर्ष समेत निकालेको छ। साथै उसले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा आइतबार जम्मा भएको भिडप्रति लक्षित गर्दै सरकारका नराम्रा कामहरूको फाइदा उठाएर व्यवस्था विरोधीहरूले अभियान सञ्चालन गरेको र यो किमार्थ योग्य नभएको भन्दै माओवादीले यसको प्रतिकार गर्ने र त्यसैका लागि आफूहरूले तराई मधेस जागरण अभियानलाई समेत स्थगित गरेर काठमाडौँ आएको र त्यही अनुसारको मोडालिटी तय गरेर अगाडि बढ्ने निष्कर्ष समेत निकालेको छ।
यो अभियानको प्रारम्भिक समीक्षा भयो। हामीले झापादेखि रौतहटसम्म आइपुग्दाखेरि जनतामा एउटा नयाँ खालको जागरण पैदा भएको छ र अब फेरि परिवर्तनको संवाहक पनि भएको र केही समय चाहिँ अलि जनता प्रति व्यवस्था भएको भन्ने कुरा हामीले राखिसकेपछि जनता धेरै आकर्षित भएका छन्, आशावादी भएका छन् र एक प्रकारको चाहिँ लहरै पैदा भएको छ। समीक्षा, यो अभियानको समीक्षाको बारेमा कुरा गर्दाखेरि अभियान निकै प्रभावकारी भएको छ। हामी त्यो बहुआयामिक सन्देश छोडेको छ यसले। अब जस्तो शहीद परिवार अनि त्यस्तै गरी बुद्धिजीवी अन्तर्क्रिया कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू, बिहान मर्निङ वाकदेखि धेरै ठाउँमा, अर्थात् मलाई के लागेको छ भने हामीले सयौँ कार्यक्रम गऱ्यौँ झापादेखि रौतहटसम्म, जहाँ गयौँ हामीले त्यहीँ अमिट छाप छोडेका छौँ र हामीले आफ्नो समीक्षा पनि सुनायौँ, शुद्धिकरण र रूपान्तरणको प्रतिबद्धता पनि हामीले व्यक्त गऱ्यौँ र एउटा सङ्कल्प के गर्यौँ भने हामी अहिले जनताका अपेक्षाहरू, आशाहरू पुरा गर्नका लागि हामी अब सदनमा पनि र सडकमा पनि, सदनमा पनि, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि र सातै प्रदेशका सभाहरूलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। अब जनताको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा राष्ट्रिय राजनीतिक परिस्थितिको बारेमा चाहिँ अलिकति प्रतिगामीहरू सलबलाइरहेका त छन्, तर यो सलबलाले नेपाली जनतालाई चाहिँ धेरै प्रभाव परेको छैन। अलिकति पहिलेदेखि त्यो चाहना राख्नेहरूले अलिकति धेरै आशा गरेको जस्तो त देखियो, तर नेपाली जनता लोकतन्त्रको पक्षमा छन्। लोकतन्त्रलाई अझ विकसित गर्नुपर्छ, अझ सुदृढ गर्नुपर्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र मात्रै हुनसक्छ, अरू कुनै हुन सक्दैन भन्ने कुरा चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयको चाहिँ एकरूप समझदारी भयो। यो विषयमा जुन पहिलेदेखि यो संविधान जारी गरेको कुरा पनि मन नपरेका शक्तिहरू, त्यसै गरी चाहिँ अब यो खास गरी गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त मन नपराउनेहरू, संहिता मन नपराउनेहरूले चाहिँ यो परिस्थितिमा सरकारको नालायकी, सरकारको कुशासन, अहिले तपाईँ हेर्नुभयो भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा सरकार चाहिँ असफल छ। उसले सुशासनको सट्टा तपाईँहरूले थाहा पाइराख्नु भएको छ, विद्युत प्राधिकरणका एमडीलाई निकाल्न खोजिराखेको छ, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई दुःख दिइराखेको छ। यसरी चाहिँ सरकारको नालायकीबाट जनताहरू आजित भएका छन्, रुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यस अर्थमा हामीले चाहिँ अब जनतालाई एउटा नयाँ आशा, नयाँ भरोसा दिलाउनुपर्छ र हामीले पहल कदमी लिनुपर्छ। पहल कदमी लिनुको अर्थ के हुन्छ त भन्दाखेरि हामीले संविधानमा जुन प्रारम्भिकमा प्रस्तावनामा चाहिँ लोकतान्त्रिक गणतान्त्रिक समाजवाद भनेका छौँ, प्रस्तावनामा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छन्, त्यो ल्याउनका लागि एउटा आधार तयार हुनसक्छ। अलिअलि प्रश्नहरू उठेका छन्, अलिअलि समस्याहरू देखिएका छन्, त्यो समस्याभित्र समाधान छ, त्यो चुनौतीभित्र अवसर छ र मूल रूपमा मलाई सोध्नुहुन्छ भने त्यो चुनौतीभन्दा अवसर बढी छ र यो समस्याभन्दा समाधान धेरै छन्, उपायहरू बढी छन् र पहल लिनुपर्छ भन्ने कुराको निष्कर्ष निक्लेको छ। अब सोभियो निर्वाचनको बारेमा प्रारम्भिक छलफल भयो। अहिले पनि सोभियो निर्वाचनको लागि अब विद्यार्थीको चाहिँ फ्र्याक्सन हेर्ने कमरेडहरू र अरू कमरेडहरू पनि अहिले पनि छलफल चलिरहेको छ। र अर्को कुरा चाहिँ सदनलाई प्रभावकारी बनाउने कुरामा चाहिँ सर्वाधिक हाम्रो जोड गएको छ।
र सदनमा सातै प्रदेशमा र केन्द्रमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ अब सबैले, अब अध्यक्षले पनि अहिलेसम्म प्राप्त भएका जनताका भनाइहरू, जनताका गुनासाहरू, जनताका समस्याहरू, जनताका सुख दुःखका कुराहरूबाट चाहिँ हामीलाई चाहिँ एउटा धेरै ठुलो खजना प्राप्त भएको छ। त्यो चाहिँ अब ती जनताका सबै आवाजहरू, जनताका सबै भनाइहरू चाहिँ सदनमा चाहिँ सम्बोधन गरेर चाहिँ सबैलाई जानकारी दिनुपर्छ। अहिले अलिअलि प्रतिगामीहरू सलबलाइरहेको स्थितिमा शक्तिको स्रोत भने त जनता नै हो। जनतालाई चाहिँ साँचो कुरा भनिदिनुपर्छ। हामीले जिल्ला जिल्लामा गएर, गाउँ गाउँमा गएर, टोल टोलमा गएर भनेका छौँ र अब देशको सर्वोच्च जनप्रतिनिधि थलो संसदबाट चाहिँ त्यो कुरा भन्नुपर्छ भन्ने पनि हाम्रो समझदारी भएको छ। र अरू कुराहरूमा चाहिँ फेरि हाम्रो अर्को बैठक पनि हुनेछ र अब यो कार्यक्रम त अर्को महिना लागेपछि निरन्तर जान्छ, अभियान त अगाडि बढ्छ। अरू केही कार्यक्रम दिने सोचहरू भएको छ। अर्थात् त्यो कार्यक्रम भन्दाखेरि हामी बृहत, विहङ्गम र विशाल जनपरिचालनहरू गर्ने सोच बनाउँदैछौँ। त्यसको मिति, त्यसको समग्र कार्यक्रमहरू, योजनाहरू चाहिँ भोलि फेरि केन्द्रीय कार्यालयको बैठक बस्छ र त्यसले दिन्छ। यो चाहिँ किन यस्तो भयो भने अलिकति त्यसलाई स्पेस दिने काम चाहिँ वर्तमान सरकारले, दुई दलीय सरकार बन्यो, दुई दलीय सरकार बनिसकेपछि अब मान्छेले अपेक्षा नि गरेका थिए केही हुन्छ कि भनेर। सरकारको पर्फर्मेन्स शून्य भएको हुनाले त्यसबाट चाहिँ जनताहरू चाहिँ अलि आजित भएका हुन त जनता धेरै चाहिँ त्यहाँ सामेल भए भन्ने त होइन, केही जमात त भइ नै रहन्छ नि त। अब अहिले पनि कोही गाउँ गाउँमा बुढाबुढाहरू भेट्यो भने बडो उनीहरूले भित्रैदेखि श्रद्धा गरेर राणाजीहरू भन्छन् नि, भनेपछि केही एउटा जमात त त्यस्तो हुन्छ। तर मलाई के लाग्छ भने प्रतिगमनको कुनै सम्भावना छैन, राजा पुनर्स्थापित हुने पनि बिल्कुल सम्भावना छैन। किनभने निर्णायक तत्त्व भनेको अरूले पनि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि लाग्न सक्छन्, तर निर्णायक तत्त्व भनेको जनता हो। तपाईँहरूलाई पनि राम्रोसित थाहा होला, जनता चाहिँ लोकतन्त्रको विपक्षमा छैनन्।
दर्शकबिन, साथै माओवादी केन्द्रले जसरी झापाबाट सुरु गरेको थियो तराई मधेस जागरण अभियान, यो अभियानको उद्देश्य र जुन उद्देश्यका साथ अभियानमा होमिएको थियो त्यसलाई निकै फलदायी र निकै सार्थक रूपमा भएको समेत उसले निष्कर्ष निकालेको छ। यता प्रतिपक्षमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीले पनि राज संस्था र राजावादीहरूको जसरी सक्रियता बढिरहेको छ यसले लोकतन्त्रको लागि असर गर्ने भन्दै लोकतान्त्रिक गणतन्त्र र संविधान रक्षाका लागि एकजुट हुन सबैलाई आह्वान समेत गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा आज मात्रै बसेको पार्टीको सचिवालय बैठकले लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू एकजुट भएर यो राज संस्थावादीहरू राजाको नाममा जसरी अनेक प्रपोगान्डाहरू फैलाएका छन् यिनीहरूलाई निस्तेज पार्नुपर्ने र यसका लागि एकजुट हुनुपर्ने भनेर निष्कर्ष निकालेको छ। र खासै आजको बैठकमा राजावादी, प्रतिगमनकारी, पुनरुत्थानवादी शक्तिहरू सलबलाएको भन्दै गणतन्त्रका विरुद्धमा षड्यन्त्र हुन नदिनेका लागि गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिन जरुरी रहेको निष्कर्ष समेत बैठकले निकालेको पार्टी प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्।
मूलत यति बेला राजावादीहरू, प्रतिगमनकारीहरू, पुनरुत्थानवादी शक्तिहरू जुन ढङ्गले सलबलाइरहेका छन्, जुन ढङ्गले चलखेल गरिरहेका छन्, गणतन्त्रका विरुद्धमा जुन षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विषयमा अलि लामो बहस छलफल भयो हाम्रो पार्टीको बैठकमा। र अल्टिमेटली हामीले यो गणतन्त्रको विकल्प भनेको अझै उन्नत स्तरको समाजवादी गणतन्त्र हुन्छ। पछाडि फर्किन सकिँदैन, पश्चगमन स्वीकार्य हुँदैन, प्रतिगमन स्वीकार्य हुँदैन। हामी त्यस्ता गतिविधिको विरुद्धमा छौँ, हाम्रो पार्टी त्यस्ता गतिविधिको विरुद्धमा छ र यस्ता गतिविधिहरूका विरुद्धमा एकताबद्ध हुनका निम्ति, संविधान प्रदत्त अधिकारहरूको रक्षा गर्नका निम्ति र गणतन्त्रको रक्षा र अझै यो गणतन्त्रलाई जनमुखी बनाउनका निम्ति गणतन्त्रवादी शक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्दछ, ती शक्तिहरू एकताबद्ध हुनुपर्दछ र प्रतिगमनकारी पुनरुत्थानवादी यथास्थितिवादी शक्तिका षड्यन्त्रहरूलाई हामीले परास्त गर्नुपर्दछ भन्ने किसिमले एउटा निष्कर्ष निकाल्यौँ र त्यसै अनुसार चाहिँ प्रतिगमनकारी पुनरुत्थानवादी शक्तिहरूका गतिविधिहरूको विरोध गर्दै सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी जनसमुदायलाई गणतन्त्रको पक्षमा, गणतन्त्रको चाहिँ रक्षाको निम्ति एकताबद्ध हुन अघि बढ्नका निम्ति अपिल गर्ने एउटा निर्णय भएको छ। त्यस्तो प्रस्ताव हाम्रो पार्टीको बैठकले पारित गरेको छ। अर्को कुरा भनेको हामीले यति बेला चाहिँ गणतन्त्रको रक्षा, संविधानको कार्यान्वयन र सँगसँगै त्यो गणतन्त्रलाई बलियो बनाउनका निम्ति रोजगारी र सुशासनको जरुरत हुन्छ। रोजगारी र सुशासनको निम्ति हामी आन्दोलन अगाडि बढाउँदैछौँ, आन्दोलनको अपिल गर्दैछौँ र हामी त्यो आन्दोलनका पक्षमा पनि चाहिँ दृढतापूर्वक अगाडि बढ्न, त्यो आन्दोलनको पक्षमा चाहिँ उभिन र आन्दोलनलाई चाहिँ सशक्त बनाउनका निम्ति आम जनसमुदायलाई, सबै वर्ग समुदाय, बौद्धिक पक्ष, नागरिक समाजलाई अपिल गर्ने पनि हामीले निर्णय गरेका छौँ। र आन्दोलनका कार्यक्रम र आन्दोलनको रूपरेखा सार्वजनिक गर्नका लागि चैत 1 गते हामीले बृहत पत्रकार सम्मेलन गर्छौँ र त्यो बृहत पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रो आन्दोलनका निम्ति हामीले सुझावहरू सङ्कलन गर्ने, आन्दोलनका नारा र एजेन्डाहरू सार्वजनिक गर्ने र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। यसरी आजको बैठक यो दुईवटा विषयमा केन्द्रित भएर सम्पन्न भएको छ, सकिएको छ। होइन, हाम्रो पार्टी अब राजावादीहरूसँग, राजावादीको चाहिँ प्रदर्शनसँग डराउने कुरै हुँदैन। हाम्रो पार्टी लगायतका चाहिँ गणतन्त्रवादी शक्तिहरू मिलेरै राजतन्त्रका विरुद्धमा, निरङ्कुश पञ्चायतका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यस्तै गरी राजतन्त्रका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, राजतन्त्र पराजित भयो, राजतन्त्रलाई हामीले चाहिँ ढालेका छौँ र राजतन्त्रलाई पराजित गर्ने शक्ति हामी नै हौँ। त्यसकारण अब यो मसानघाट पुगिसकेको शक्ति फेरि बिउजन खोज्नु, फेरि पुनर्जीवन प्राप्त गर्न खोज्नु यो मरेको मान्छे बिउजिने जस्तै हो। त्यसकारण चाहिँ हिजै पावरमा हुँदाखेरि, शक्तिमा हुँदाखेरि, राजतन्त्र जीवित हुँदाखेरि, हतियार सेनाद्वारा सुसज्जित हुँदाखेरि हामी त्यो राजतन्त्रको विरुद्धमा नडराएर हामी सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, बलिदानी गऱ्यौँ र राजतन्त्र फाल्यौँ। सामन्तवादको नाइके, सामन्तवादको एउटा चाहिँ हेडक्वार्टर जस्तो राजनीतिक नेतृत्व, सामन्तवादको राजनीतिक नेतृत्व राजतन्त्रलाई हामीले पराजित गऱ्यौँ र देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ। त्यसैले अहिले लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा, परिवर्तनका विरुद्धमा जे चलखेल, जे गतिविधिहरू भइरहेका छन् ती पनि स्वीकार्य हुँदैनन्।
दर्शकबिन, यो विषय भयो पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरादेखि काठमाडौँसम्मको आवागमन र राजावादी शक्तिहरूले स्वागतका नाममा देखाएको शक्ति प्रदर्शन र त्यस क्रममा भए गरेका घटनाक्रम र गणतन्त्रवादी नेताहरूका अभिव्यक्ति। अब लागौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पुँजी बजार चलायमान नभएसम्म श्रम शक्ति व्यवस्थित हुन नसक्ने भनेर टिप्पणी गरेका छन्। आजबाट काठमाडौँमा श्रम तथा रोजगार सम्मेलन सुरु भएको छ र त्यही सम्मेलनलाई सम्बोधन गर्न पुगेका उनले राष्ट्रिय उत्पादनको 13% हिस्सा अगटेको कृषिमा आधारित अर्थतन्त्रमा उत्पादकत्व 5%मा घटेको बताउँदै उनले भनेका छन्, यहाँ लगानी गर्न, उद्योगहरूमा लगानी गर्न कठिन छ र जोखिम भइरहेको छ, जसकारण पनि श्रम शक्ति व्यवस्थित हुन सकेको छैन। त्यसैले लगानीमा जोड दिनुपर्ने, विशेष गरी कृषि लगानीमा जोड दिन सक्यौँ भने मात्रै हाम्रो देशको मुहार फेरिन्छ, विकासको एउटा बिम्ब तयार हुन्छ र रोजगारी सिर्जना हुन्छन् भन्दै अभिव्यक्ति दिएका छन्।
जबसम्म नेपालको पुँजी बजार चलाए हुँदैन तबसम्म नेपालको श्रम शक्तिलाई व्यवस्थित गर्न सकिँदैन। यसैले पहिलो कुरा नेपालको पुँजी बजारमा निजी क्षेत्रको जुन आज उपस्थिति छ त्यो विशेषतः उद्योगसँग, व्यापारसँग, ट्रेडसँग जोडिएका सन्दर्भहरू छन्। आजको व्यापार असन्तुलनको पनि चर्चा भयो। सम्मानज्यूबाट निर्देश भयो कि हाम्रो व्यापार बढाउन सकेनौँ, उत्पादन उत्पादकत्व वृद्धि हुन सकेन, हामीले वस्तु आयात गरिराखेका छौँ। हाम्रो सम्भावनाको क्षेत्र कृषिमा आधारित अर्थतन्त्र। आज नेपालमा उद्योगको जिडिपीमा हिजो 13% आसपासमा योगदान थियो भने आज त्यो घटेर 5%मा आएको छ। अघि निजी क्षेत्रका छाता संस्थाबाट धेरै कुरा आयो कि एउटा उद्योगीले उद्योग सञ्चालन गर्दाखेरि अरू धेरै कुरा गर्न सजिलो छ, बाटो बनाउन सजिलो छ, घर बनाउन सजिलो छ, हामीले हाइड्रो बनाउन सजिलो छ, टुरिज्म ल्याउन पनि सजिलो होला। प्रारम्भमा सम्मानज्यूले भन्नुभयो उद्योग चलाउने कुरा कठिन छ, जोखिम छ। त्यो जोखिमको शिकार हिजोका हाम्रा विरासतहरू, नेपालका उद्योग क्षेत्रहरू, नेपालको गार्मेन्ट उद्योग हिजो जति त्यसको कन्ट्रिब्युसन थियो, त्यसले जति रोजगारी सिर्जना गरिएको थियो, त्यो जति निर्यात हामीले गर्न सकेका थियौँ। नेपालको ब्रान्डको रूपमा रहेको पस्मिना उद्योग, नेपालको गलैँचा उद्योग, नेपालको जुटमिल उद्योग लगायतका थुप्रै उद्योगहरू, त्यति मात्र होइन, हिजो छिमेकी मुलुकहरूले नेपालको उद्योग क्षेत्रमा सञ्चालनका लागि गरिएका विभिन्न संस्थानहरू आज धराशायी भए। त्यो किन भयो, त्यसको कारणको खोजी गर्नुपर्नेछ।
दर्शकबिन, सोही कार्यक्रममा पुगेका उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने गुनासो व्यक्त गरेका छन्। उनले भनेका छन्, उद्योग व्यवसायहरूलाई र कमा जस्ता नीतिगत कारणले निरुत्साहित गर्न नहुने बताएका छन्। अर्थात् नीति राम्रो बनाइदिनु पर्यो, नीति स्पष्ट हुनु पर्यो, यो हुन सक्यो भने मात्रै उद्योग व्यवसायहरूलाई राम्रो हुने र उद्योग व्यवसाय सञ्चालन गर्न सकिने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले जसरी व्यवसायहरूमाथि हस्तक्षेप भएको छ, व्यवसायहरूको हात खुट्टा बाँध्ने प्रयास भइरहेको छ, व्यवसायहरूलाई विरोधमाथि विरोध गर्ने काम गरिरहेको छ, यसलाई पनि सरकारले मध्यनजर गर्ने हो भने मात्रै उद्योगी व्यवसायहरूले लगानी गर्न सक्ने, नत्र भने देशको अवस्था आर्थिक क्षेत्रबाट थप नाजुक हुने भनेर उनले अभिव्यक्ति दिएका छन्। र उनले भनेका छन्, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रतिवेदनले 86% रोजगारीको सिर्जना निजी क्षेत्रले गरेको तथ्य प्रमाण छ, तर नेपालमा भने यो हुन सकेको छैन, किनभने निजी क्षेत्रलाई सरकारले प्राथमिकता दिन सकेको छैन, निजी क्षेत्रलाई कस्ने मात्रै काम भइरहेको छ, जसका कारण लगानीको वातावरण बनेको छैन भनेर उनले एक किसिमले गुनासोका रूपमा सरकार समक्ष उनले आग्रह गरेका छन् र निजी क्षेत्रको वातावरण बनाइदिन, लगानीको वातावरण बनाइदिन निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने पनि उनको भनाइ छ।
रियलमा चाहिँ भन्नुपर्दाखेरि रोजगारी सिर्जना गर्ने भनेको रियल एक्टर भनेको वास्तवमा चाहिँ त्यो चाहिँ प्राइभेट सेक्टर नै हो। त्यो अघि केही समय पहिला यो आइएफसीले चाहिँ गरेको एउटा चाहिँ अध्ययनले पनि के बताउँछ भने करिब 86% चाहिँ रोजगारी सिर्जना निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ, निजी क्षेत्रले प्रदान गरेको छ। यसको मतलब चाहिँ हामी सबैजनाले म यहाँ माननीय मन्त्रीज्यू, सचिवज्यू हुनुहुन्छ, नेपाल सरकारका डिसिजन मेकर विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। पहिलो प्रायोरिटी चाहिँ के हो भने हामीले उद्योग व्यवसाय कसरी हुन्छ चाहिँ बढाउने किसिमको चाहिँ वातावरण चाहिँ बनाउन पर्यो। र यहाँ नेपाल सरकारका चाहिँ पोलिसी मेकरहरू जति यहाँ हुनुहुन्छ, वास्तवमा यहाँहरूले के गर्नु पर्यो भने र वा कमा फुल स्टपको कारणबाट निजी क्षेत्रलाई चाहिँ डिस्करेज चाहिँ गर्नु भएन। म यो श्रम मन्त्रालयको यो द्वारा आयोजित यो कार्यक्रम मार्फत म पोलिसी मेकरहरूलाई म आग्रह गर्न चाहन्छु, जब निजी क्षेत्रले निर्धक्क हिसाबले काम गर्न चाहिँ सक्छ, निर्धक्क हिसाबले वास्तवमा उसले चाहिँ उद्यमशीलता बढाउन चाहिँ सक्छ, तब मात्र वास्तवमा रोजगारीको चाहिँ अवसर चाहिँ प्राप्त हुने हुनाले म आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, यिनै विषयवस्तु समेट्दा समेट्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। हामी समग्रमा अहिलेको अवस्था, व्यवस्था, नेताहरूका अभिव्यक्ति र समग्रमा दर्शक श्रोताका विचारहरू पनि यो कार्यक्रममा राख्ने प्रयास गर्यौं। भोलि पुनः नयाँ विषयवस्तु र यहाँहरूका समस्या, गुनासो वा सुझावसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।